लाइक कसैले घरमा केही कोसेली बोकेर आउँदैछ टोकरीमा जस्तो फिल भएको थियो। र टोकरी बेकरीसँग मेरो तिनवटा सेन्टिमेन्ट जोडिएको छ। पहिलो सेन्टिमेन्ट चाहिँ मेरो छोरीको दोस्रो बर्थडेमा हामीले टोकरी बेकरीबाटै केक लगेर काटेका थियौँ, किनकि नजिकै बस्थेँ। कोइन्सिडेन्टली मेरो श्रीमती र हाम्रो टोकरी बेकरीको सञ्चालक सदस्य हाम्रो सागरजी, उहाँहरू क्लासमेट साथी पनि हुनुहुँदो रहेछ। त्यो हिसाबले पनि बिन्दुजीले टोकरी बेकरीबाटै केक मगाउनु भएको थियो छोरीको दोस्रो बर्थडेमा। अनि अर्को सेन्टिमेन्ट चाहिँ अब उहाँहरू साथी भइहाल्नुभयो, श्रीमतीले भनेको मान्नै पऱ्यो होइन, उहाँहरूकै हातमा हुन्छ के गर्ने। अनि तेस्रो कुरा चाहिँ म काठमाडौँ यसको मेन शाखा नजिकै बस्थेँ एक महिना अगाडिसम्म र केही पर्सनली केही भेटघाट गर्नु पऱ्यो र मलाई टाढा जान अलिकति अल्छी लाग्यो भने, कसैलाई गेस्टहरूलाई स्पेसली बोलाउनु पऱ्यो भने मैले टोकरी बेकरीमै बोलाउने गरेको थिएँ। मैले मेरो दुई तिनवटा इम्पोर्टेन्ट मिटिङहरू चाहिँ टोकरी बेकरीमै भएको छ होइन। सो त्यो हिसाबले पनि मेरो अलिकति सेन्टिमेन्ट जोडिएको छ यो टोकरी बेकरीसँग। र अर्को एउटा मिठो सेन्टिमेन्ट के छ भने मैले जहाँ बस्थेँ त्यहाँबाट चाहिँ अहिले आफ्नै घरमा सरेको छु र त्यो घरको एजेन्टलाई भेट्ने बेला चाहिँ पहिलो मिटिङ चाहिँ मेरो टोकरी बेकरीमै भएको थियो र त्यही नै मैले फोटो पनि छ मसँग, त्यहाँको दलाल भनौँ न होइन, घर बेच्ने दलालसँग त्यही टोकरी बेकरीमै भेट भएर मेरो घरको फाइनल भएको थियो र अहिले म आफ्नै घरमा सिफ्ट भएको छु। अघि गीत बजिरहँदाखेरि एउटा परदेशीको गीत बजेको थियो, म आउँदाखेरि यहाँ त्यो परदेशी सम्बन्धी गीत थियो। हामी नेपाली दाजुभाइहरू धेरैजना नेपालमै सम्भावना नदेखेर नेपालमै अलिकति भनौँ न रोजगार नपाएर विदेश जाने, यहाँ केही पनि नदेख्ने, यहाँ सम्भावना नखोज्ने, अब सजिलोको लागि विदेशै जाने प्रचलन बढिरहेको छ। तर टोकरी बेकरीको एउटा टिमले नेपालमै पनि सम्भावना छ, नेपालमै पनि बस्न सकिन्छ, नेपालमै पनि स्वरोजगार हुन सकिन्छ, नेपालमै पनि रोजगारी सिर्जना गर्न सकिन्छ भनेर जुन कन्सेप्ट ल्याएर टोकरी बेकरी यहाँले स्थापना गर्नुभयो, मैले यहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिन चाहन्छु। यसरी नै पहिलो शाखामा पनि म जाने मौका मिलेको थियो, आफ्नो घर नजिकै भएको हुनाले यहाँ पनि आउने मौका मिल्यो। मलाई आशा छ देशभरिका प्रत्येक जिल्लामा टोकरी बेकरीको शाखा हुनेछ, प्रत्येक जिल्लामा नेपालीहरूले, थुप्रै नेपालीहरूले रोजगार पाउनेछन् र यसको पुनः सफलताको शुभकामना दिन चाहन्छु। आज लक्ष्मी पूजाको दिन पनि यहाँले यो टोकरी बेकरी बुटवल शाखाको उद्घाटन गर्नुभएको छ। सो यहाँहरूको घरमा अभियसली लक्ष्मी त आइहाल्ने भयो होइन, व्यापार बढ्दै जाओस्, मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। र बुटवलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नेपालमै उत्पादन भएका, नेपालमै खोलिएका कम्पनीहरूलाई, वस्तुहरूलाई प्रोत्साहन गर्नको लागि, प्रमोट गर्नको लागि आफ्नो तर्फबाट तपाईँहरूले पनि प्रचार प्रसार गरेर, आफू पनि आएर यहाँको प्रोडक्टहरू खाएर, हेरेर, अरूलाई पनि भनेर नेपालीहरूले नेपालमै बसेर, नेपालमै व्यवसाय गरेर, नेपालमै रोजगार गरेर, नेपालमै बस्ने वातावरण तपाईँहरू सबै हामी मिलेर बनाउनुपर्छ। फेरि पनि टोकरी बेकरीको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। मलाई यहाँ बोलाइदिनु भयो, आएर यो एउटा राम्रो कार्यक्रममा सरिक हुने मौका मिल्यो। म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। Thank you so much. नमस्ते। ताली बजाउनु होला। भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you, all the best, Tokari Bakery team. Thank you, नमस्ते।